म गायिका रेनुका भट्टराई। हामी यति बेला ओमरु क्लोथिङमा छौँ।
दर्शकवृन्द, चर्चित लोकगायिका रेनुका भट्टराईको चरित्र हत्याको प्रयास, कसले गर्दैछ त यस्तो हरकत? फेसबुकमा लेखिन भावुक हुँदै यति लामो स्ट्याटस।
धेरै धेरै धन्यवाद, मिठो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ कार्यक्रम सञ्चालक दाईलाई। बुटवल सेलोफेरो समाज युकेको 13औं वार्षिक भेटघाट।
चर्चित गायिका रेनुका भट्टराईले युकेमा नै बिहे गर्दै उनका प्रेमी युकेमा रहेको खुलासा। अब छिट्टै बिहे गर्ने तयारीमा गायिका रेनुका भट्टराई, आखिर वास्तविकता के होला?
हे तिमलाई साथी पाउनमा गर्व छ, गुमाउन पो पुग्छु कि डर छ। हे पहिले पहिले भन्थ्यौ मैले पाउन तिमी जस्ती, केटी लिएर फिल्म हेर्न गइयो होइन अस्ति। बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिन म, मैसँग नाता जोड भन्दिन म, म त माया गर्छु तिमीलाई, म त माया गर्छु तिमीलाई।
दर्शकवृन्द, चर्चित लोकगायिका रेनुका भट्टराईको चरित्र हत्याको प्रयास, कसले गर्दैछ त यस्तो हरकत? फेसबुकमा लेखिन भावुक हुँदै यति लामो स्ट्याटस। गायिका रेनुका भट्टराईलाई तमु समाजले गर्यो यति ठुलो सम्मान। दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। दर्शकवृन्द, आज पनि एउटा नयाँ फलो भिडियो लिएर उपस्थित भइसकेका छौँ। यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा चर्चाको शिखरमा रहेकी गायिका रेनुका भट्टराई यति बेला साङ्गीतिक प्रस्तुति दिनको लागि युकेमा रहेकी छिन्। उनले गाएका चर्चित गीतहरू घुम्ती घुम्ती रोड, म त गाउँले ठिटो, सिक्री घाँटीमा जस्ता गीतहरूले उनलाई थप चर्चामा ल्याएको छ। उनी साङ्गीतिक प्रस्तुति दिनको लागि युकेमा रहँदा उनको चरित्रमा दाग लाग्ने गरी एक व्यक्तिले फेक आइडी बनाएर र फेक नम्बरबाट बारम्बार कल गरेर उनलाई तनाव दिएको बताएकी छिन्। उनले आफ्नो फेसबुक पेज मार्फत दर्शक श्रोताहरूलाई जानकारी दिँदै उनले लेखेकी छिन्, भगवान रूपी मेरो आमा बुबा अनि आफन्तजनमा नमस्कार। म हजुरको साथ, सपोर्ट अनि हौसलाले गर्दा भर्खरै साङ्गीतिक क्षेत्रमा बामे सर्दै गरेकी गायिका रेनुका भट्टराई यति बेला साङ्गीतिक प्रस्तुतिका लागि युकेमा छु। आफ्नो कर्मलाई इमान्दारीका साथ निभाइरहँदा सायद मलाई पनि तपाईँ भगवान रूपी दर्शक श्रोताहरूले दिएको माया, साथ, सपोर्ट देख्दा जलेर होला सक्कली आइडीबाट कुनै खोट लगाउने ठाउँ नपाएपछि नक्कली आइडी प्रयोग गरेर विगत केही दिनदेखि तल दिएको नम्बर र नेपालमा रहनुभएका अग्रज दाइ दिदीहरूलाई पनि मेरा साथीहरू र मेरो नाम लेखी पढ्न नसक्ने, मेरो चरित्रमा दाग लाग्ने र मेरो इज्जतमा दाग लाग्ने म्यासेजहरू गरेको छ। तल दिएको फेसबुक आइडीदेखि मेरै नाम लेखी विभिन्न कमेन्टहरू गरेको छ, जसले मेरो गम्भीर ध्यान आकर्षण गराएको छ। सायद उसलाई भ्रामक कपोकल्पित कुरा गरेर र र लेखेर उसलाई म भर्खरै साङ्गीतिक क्षेत्रमा पाइला टेक्दै गरेकी अबोध केटीलाई कमजोर बनाउन सकिने सपना देखेको भए उसले दिवा सपना मात्र हुनेछ। मलाई एकछिन तनाव होला र अरू मलाई केही फरक पर्दैन। म आफ्नो कर्मलाई इमान्दारीका साथ निभाइरहेको छु। मलाई सक्न खोज्नेले भोलि अरूलाई पनि यस्ता हरकतहरू नगर्ला भन्न सकिँदैन। त्यसैले हामीहरू अहिले कानुनी उपचारको बाटोमा छौँ। ढिलो चाँडो त्यो मानवरूपी दानवलाई पत्ता लगाएर तपाईँहरू सामु सार्वजनिक गर्ने नै छु, जसले मेरो चरित्र इज्जतमा दाग लगाउन खोज्दैछ। विभिन्न माध्यमदेखि हामी उसको खोजीमा छौँ। हजुरहरू पनि यस्तै भ्रामक म्यासेजहरू आयो भने नझुक्किनुहोला। त्यो मान्छे पत्ता लाग्दासाथ त्यसलाई सजाय दिन जुनसुकै हद पनि पार गर्न सक्छु। म आफ्नो कर्म इमान्दारीका साथ अडिग रहनेछु भन्दै उनले सामाजिक सञ्जाल फेसबुक मार्फत दर्शक श्रोताहरूलाई जानकारी दिएकी छिन्। पछिल्लो समयमा गायिका रेनुका भट्टराई लाइभ दोहोरीमा निकै उत्कृष्ट छिन्। मेला महोत्सवमा पनि उनको उत्तिकै माग रहेको छ। उनका धेरै गीतहरू दर्शक श्रोताहरूमाझ निकै चर्चित छन्। पछिल्लो समयमा दर्शक श्रोताहरूको माग, इच्छा र चाहना अनुसार उनले देश तथा विदेशका साङ्गीतिक कार्यक्रमहरूमा प्रस्तुति दिँदै आइरहेकी छिन्।
चर्चित गायिका रेनुका भट्टराईले युकेमा नै बिहे गर्दै उनका प्रेमी युकेमा रहेको खुलासा। अब छिट्टै बिहे गर्ने तयारीमा गायिका रेनुका भट्टराई। आखिर वास्तविकता के होला?
भट्टराई युकेमा रहेकी छिन्। उनी युकेमा रहँदा उनका प्रेमी पनि युकेमा रहेको खुल्न आएको छ। गायिका रेनुका भट्टराईले सामाजिक सञ्जाल टिकटक मार्फत उनका प्रेमी युकेमा रहेको खुलासा गरेकी छिन्। यति बेला गायिका रेनुका भट्टराईका फ्यान फलोवर्स र शुभचिन्तकले गायिका रेनुका भट्टराईलाई सामाजिक सञ्जाल मार्फत शुभकामना समेत दिएका छन्।
अस्मिता।
बोल्दिनँ।
छुच्ची।
फेरि नगराउनु है।
इस कराउँछु।
फेरि पिटाइ भेटौँला पिटाइ।
घर भनिदिन्छु है म बढी हुँदा।
ह्या कति रिस उठाउनु सकेको।
आइसक्रिम खाने?
जे पाए त यस्तो चिसोमा छु।